नमस्ते। आज जेनजी युवा पुस्ताहरूलाई केही महत्त्वपूर्ण सुझाव दिन चाहन्छु। सर्वप्रथम समस्त जेनजी युवा पुस्ताहरूलाई बधाई दिन चाहन्छु। तपाईहरूको अथक प्रयासले, तपाईहरूको बलिदानले आज नेपालमा यति ठुलो परिवर्तन भइसकेका छन् र अबको पालो नेपालमा कस्तो सरकार बनाउने र त्यो सरकारले कस्तो खाले काम गर्नेछ, के के नियमावली बनाउने, यसैप्रति हरेक मानिसको ध्यान छ। जेनजी युवा पुस्ता मध्येमा पनि अहिले सरकार बनाउनुको लागि, अन्तरिम प्रधानमन्त्री बनाउनुको लागि फरक फरक विचार, फरक फरक मतहरू छन्। कसैले चाहनुहुन्छ कि बालेन शाह अन्तरिम प्रधानमन्त्री बन्नुहुन्छ, कसैले सुशीला कार्कीको नाम लिनुहुन्छ, कसैले भन्नुहुन्छ होइन हर्क साम्पाङलाई अन्तरिम प्रधानमन्त्री बनाउनु पर्छ र कसैले भन्नुहुन्छ कि कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु पर्छ। अर्थात् प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री कसैलाई बनाउने, यसप्रति जेनजी युवाहरूको फरक फरक विचारहरू छ। र आज हरेक जेनजी युवा पुस्ताहरूलाई म के सुझाव दिन चाहन्छु कि तपाई सरकारतिर, प्रधानमन्त्रीतिर ध्यान नदिनुस्, उता टेन्सन नदिनुस्, बल्कि काठमाडौँका सम्मानित मेयर बालेन शाहले जुन कुरा भन्नुभएको छ नि, उतातिर तपाईलाई गम्भीरताको साथ ध्यान दिनुपर्छ। बालेन शाहले के भन्नुभएको छ कि अन्तरिम प्रधानमन्त्री नियुक्त गर्नु अघि सर्वप्रथम वर्तमान संसदलाई विघटन गर्नुहोस्। जबसम्म तपाई वर्तमान संसदलाई विघटन गर्नुहुन्न तबसम्म अन्तरिम प्रधानमन्त्री या अन्तरिम सरकारको कुनै औचित्य छैन, कुनै महत्व छैन। किन? किनकि नेपालको संविधान अनुसार प्रत्यक्ष निर्वाचित सांसदलाई प्रधानमन्त्री बनाउने व्यवस्था छ। अब भन्नुहोस्, के सुशीला कार्की प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ या कुलमान घिसिङ प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ? तपाई जसलाई पनि प्रधानमन्त्री बनाउनु चाहनुहुन्छ नि, कुनै पनि मानिस प्रत्यक्ष निर्वाचित सांसद छँदै छैन। त यसको परिणाम के हुन्छ थाहा छ? यदि वर्तमान संसदलाई विघटन नगरी आवेशमा आरे, जोशमा आरे, हतारमा आरे अन्तरिम सरकार बनाउनुहुन्छ, अन्तरिम कसैलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने त यो सरकार एक महिना भन्दा बढी चल्ने सक्दैन, ढलिहाल्छ। कारण संविधानको नियमावली। एमाले, काङ्ग्रेस, माओवादी र मधेसी दलका सांसदहरूले मिलेर मुद्दा हालिदिन्छ। अहिले यी पार्टीहरू जेनजी युवा पुस्तामाथि एकदम रिसाइराख्नु भएको छ। यिनीहरू अहिले जति मिठो मिठो कुरा गरे पनि, आफ्नो गल्ती स्वीकार गरे पनि भित्र छल कपट छ र संसद विघटन नगरी यदि तपाईँ अन्तरिम सरकार बनाउनुहुन्छ भने एमाले, काङ्ग्रेस, माओवादी सबैले मिलेर मुद्दा हालिदिन्छ र मुद्दामा संविधानको नियमअनुसार यिनीहरूको विजय हुन्छ, तपाईँको हार हुन्छ र तपाईँको बनाएको अन्तरिम सरकार ढल्छ। त्यसपछि के हुन्छ थाहा छ? त्यसपछि संविधानको नियमावली अनुसार वर्तमानमा रहेका सांसदहरूले मिलेर सरकार बनाउँछ। अर्थात् फेरि एमाले काङ्ग्रेसको सरकार हुन्छ र एमाले र काङ्ग्रेसको सरकारमा माओवादी पनि सहभागी हुन्छ, मधेसी दलका सांसद पनि सहभागी हुन्छ र त्यो संसदमा प्रतिपक्ष कोही पनि हुँदैन। जब सभामुख उपसभामुख सरकारकै हुन्छ भने त आफ्नो खुसी मोनोपोली नियमावली बनाउनुहुन्छ, दमनकारी नीति बनाउनुहुन्छ, त्यसको प्रतिकार गर्ने संसदमा कोही पनि हुँदैन। किन? किनकि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदहरूले राजीनामा दिइसकेका छन्। साथसाथमा राष्ट्रिय प्रजातन्त्र पार्टीहरूका सांसदहरूले पनि राजीनामा दिइसक्नु भएको छ। अब भन्नुहोस्, जब कुनै सांसदले आफ्नो पदबाट राजीनामा दिनुहुन्छ भने ती सांसदहरू संसदभित्र प्रवेश गर्नु पाउनुहुन्न। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै सांसद हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि कुनै सांसद हुँदैन। त सांसदभित्र एक छत्र राज कसको हुन्छ? काङ्ग्रेस र एमालेको। र यिनीहरूले जुन दमनकारी नियमावली बनाउनुहुन्छ नि, यो तपाईँको लागि बनाउँछ। एउटा एउटा जेनजी आन्दोलनकारीलाई खोजी खोजी समात्छन्, त्यसपछि सख्त कारवाही गर्छन्। तपाईँलाई बचाउनेवाला कोही पनि हुँदैन। अहिले जेनजी युवा पुस्ताभित्र राजनीतिक पार्टीका कार्यकर्ताहरू पनि प्रवेश गरिसक्नु भएको छ। सावधान भइहाल्नुहोस्, सतर्क भइहाल्नुहोस्। र यी राजनीतिक पार्टीका कार्यकर्ताहरूले के भन्नुहुन्छ थाहा छ? जेनजी युवा पुस्तामा प्रवेश गरेर के भनिराख्नु भएको छ कि संसद विघटन गर्न कुनै जरुरी छैन, संसद भङ्ग गर्ने कुनै जरुरी छैन, त्यसै पनि सरकार बनाउन सकिन्छ। गलत, एकदम गलत। यदि कुनै जेनजी युवाहरूले यो भन्नुहुन्छ नि कि संसद विघटन गर्नु हुँदैन, भङ्ग गर्नु हुँदैन, बुझिहाल्नुहोस् यो युवा कुनै न कुनै राजनीतिक पार्टीका कार्यकर्ता हुन्। यसलाई तपाईँ बाइकट गर्नुहोस्, हटाइहाल्नुहोस्, तपाईँलाई कुनै कामै गर्ने दिँदैन। सर्वप्रथम राष्ट्रपतिलाई दबाउ दिनुहोस्, सेनालाई दबाउ दिनुहोस् कि अन्तरिम सरकार तब बन्छ जब वर्तमान संसद विघटन हुन्छ। वर्तमान संसदलाई भङ्ग नगराई बिर्से पनि अंतरिम सरकार नबनाउनु होला। यदि तपाईँ यो आशमा बस्नु भएको छ नि कि 6 महिनापछि चुनाव भइहाल्छन्, गलत, एकदम गलत। एक महिना पनि सरकार चल्दैन, ढलिहाल्छन्। त्यसपछि के हुन्छ थाहा छ? काङ्ग्रेस एमालेको बहुमतले यस्तो नियमावली संसदमा पारित गरिदिन्छ कि 84मा चुनाव नै हुँदैन, चुनाव नै गराउँदैन। गई भैँस पानीमा। जब 84मा चुनाव नै गराउँदैन भने अब यिनीहरूको दमनकारी नीति सुरु भइहाल्छ। एक एक आन्दोलनकारीलाई खोजी खोजी समात्छन्। त त्यसकारण म हरेक जेनजी युवा पुस्ताहरूलाई के आग्रह गर्न चाहन्छु कि आवेशमा आरे, जोशमा आरे, हतारमा आरे अन्तरिम प्रधानमन्त्री बनाउनुतिर नलाग्नुहोस्। सर्वप्रथम वर्तमान संसदलाई भङ्ग गराउनुहोस्, अन्यथा भविष्यमा पस्ताउनु पर्ला। यही सुझाव तपाईहरूको लागि हो। सुझाव मेरो हो र विचार तपाईहरूलाई गर्नुपर्छ। धन्यवाद।